हामी सबैले राति सुत्दा सपना देख्छौँ। केही सपना याद रहन्छन् भने केहीलाई हामीले भुल्दछौँ। तर सपना किन आउँछ भन्ने जिज्ञासा तपाईलाई पक्कै होला। हुन त सबै व्यक्तिले सपना देख्छन्, तर आँखा खुल्ने बित्तिकै 50% सपना बिर्सिन्छन्। आँखा खुलेको 10 मिनेटमा सपनाको 90% भाग यादै आउँदैन। एक व्यक्तिले एक वर्षमा करिब 1460वटा सपना देख्छ। सपना देख्दा हाम्रो शरीर पक्षघात जस्तो हुन्छ र यतिखेर हामी केही पनि गर्न सक्दैनौँ। सुत्दाखेरि हाम्रो दिमाग स्थिर हुँदैन। सपना देख्दा हाम्रो दिमाग जागेको बेला भन्दा पनि बढी तीव्रताका साथ काम गर्छ। सपनामा हामी प्राय पहिले देखिसकेका मानिसहरूलाई नै देख्दछौँ, किनभने सपनाका बेलामा हाम्रो दिमागले नयाँ अनुहार बनाउन सक्दैन। बिहान पख देखिएको सपना सत्य हुन्छ भन्ने मान्यता छ, तर यसमा खासै सत्यता भने छैन। हामीले देख्ने सपनाहरू प्राय सादा हुन्छन्। कतिपय मानिसहरूले आफूले देखेको सपना रङ्गीन थियो कि सादा थियो भन्ने छुट्याउन सक्दैनन्। मनोवैज्ञानिकका अनुसार उमेर बढ्दै गएपछि सपनाहरू बढी नै सादा हुँदै जान्छन्। कतिपय सपनाहरू साङ्केतिक हुन्छन्, अर्थात् वास्तविक जीवनका घटनाहरूबारे जानकारी गराउने वा स्मरण गराउने खालका हुन्छन्। सपनामा देखिएका कतिपय घटनाहरू वास्तविक जीवनसँग पनि मेल खाइरहेका हुन्छन्। हामीले सपना देख्दा आँखाको चालमा परिवर्तन आउँछ। सपना देख्दा आँखा छिटो छिटो झिम्किन्छ। सामान्य अवस्थामा भन्दा यसको गति तीव्र हुन्छ। मनोवैज्ञानिकका अनुसार मानिसले एउटै रातमा फरक फरक सङ्ख्यामा सपना देख्छन्। सामान्यतया स्वस्थ व्यक्तिले हरेक रात 4 देखि 7 वटासम्म सपना देख्ने गर्छ। हामीहरूलाई लागिरहेको हुन्छ सपना मानिसहरूले मात्र देख्दछन्, तर अनुसन्धानकर्ताहरू जनावरले पनि सपना देख्ने अनुमान लगाउन सकिने बताउँछन्। बिराला अथवा कुकुरले निदाइरहेका बेला पनि विभिन्न हावभाव देखाइरहेका हुन्छन्। यकिन नभए पनि निदाएको बेला उनीहरूको दिमागमा केही न केही चलिरहेकै हुने बताइएको छ। कसैले खुट्टा चलाउँछन्, कतिपय रुन्छन्, केही छटपटाउँछन्। यो उनीहरूले सपनामा देखेको क्रियाको प्रतिक्रिया हुन सक्छ। कहिलेकाहीँ सपना देख्दा देख्दै हाम्रो आँखा खुल्छ र सपना अधुरो हुन्छ। तर अधुरो सपना फेरि त्यहीँबाट सुरु गर्न चाहनुहुन्छ भने तुरुन्त आँखा बन्द गरेर सिधा पल्टिनुहोस्। यसो गर्दा तोडिएको सिलसिला फेरि जोडिने सम्भावना हुन्छ। हामीलाई हरेक 1.5 घण्टामा नयाँ सपना आउँछ र सबैभन्दा अनौठो कुरा चाहिँ सबैभन्दा लामो सपना बिहान पख आउने गर्छ। त्यस बेलाको सपना 30 देखि 40 मिनेटको हुने गर्छ। तथ्याङ्कको कुरा गर्दा आइक्यू स्तर धेरै हुने मानिसलाई धेरै सपना आउने सम्भावना हुन्छ। मानिसहरूले जस्तो कुरा सुत्ने बेलामा सोचेर सुत्छन्, त्यस्तै कुराको बारेमा सपना देख्छन् भन्ने पनि मान्यता रहेको छ। कुनै व्यक्तिलाई फिटिक्कै सपना आउँदैन भने उसमा पर्सनालिटी डिसअर्डरको लक्षण हुन सक्छ। केही वैज्ञानिक आविष्कार सपनाका कारण भएका छन्। सिलाइ मेसिनको आविष्कार गर्ने एलियास होबेले एक रात आदिवासीहरूले आफूलाई पक्रिएको सपना देखे। उनीहरूले उनलाई जलाउन लागेका अनि एउटा हतियार लिएर अचम्मको तरिकाले केही सिलाइ गरिरहेको पनि उनले देखेका थिए। यही सपनाका कारण एलियासले सिलाइ मेसिनको आविष्कार गर्ने आइडिया पाए। त्यस्तै एक व्यक्तिले पुरा जीवनकालमा करिब 6 वर्ष सपना देखेर बिताउने गर्छ।